पापाले चक्लेट दिनुभयो। हजुर हजुर।
Bad habit.
Bad habit. हुन्छ नि पानी खेल्यो भने पनि। चक्लेट खायो भने नि के हुन्छ भन त? चक्लेट खायो भने के हुन्छ? हिजो उनीहरूले चक्लेट खाएको अनि राति चाहिँ खोकिरहेको थियो नि, त्यही भन्दैछ अनि चक्लेट खायो भने आउँ आउँ हुन्छ भनेर। आउँ आउँ हुन्छ होइन त काली, चक्लेट खायो भने? गुड मर्निङ भनिदेऊ। कसले? उनीहरू चाहिँ यस्तो यस्तो चिजहरू खेल्नु मन पराउँछ है, के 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 गर्नु मन पराउँछ। अनि राम्रो चिजहरू नि के भन्छ अरे, पुरै भत्काउनु पर्छ। अनि त्यो भत्काएको चिजलाई फेरि बनाउनु के बनाउनु भन्छ। गुड मर्निङ भनिदेऊ। होइन ल, तल पप्पी हेरौँ ल, लक्कीलाई हेरौँ त। त्यो हिँड्नु त कान्छी अगाडि। हुन्न हुन्न, छुनु हुन्न है, दन्त चाहिँ। अनि पप्पीले बाइट गर्छ नि। सो साथीहरू, आज चाहिँ फाइनली उनीहरू खोइ बाइट हुनु मम्मीलाई भन्दै वान विक पछि फाइनली ओ ओ घर जानलाई, स्कुल जान लागेको छ। सो उनीहरू 3 इयर्स अलिक बेटर फिल गरिरहेको छ। सो भोलि त्यही भएर चाहिँ हामीले आज उनीहरूलाई स्कुल पुऱ्याउन लागेको छौँ। स्कुल पनि कति बजी, 11 बजिसकेको छ। अनि एकछिन भयो भने बानी हुन्छ भनेर पुर्याउन लागेको छौँ आज। बिहान चाहिँ खोकिरहँदै थियो, अनि अहिले चाहिँ खोकी निको भएको छ, त्यही भएर हामीले लान लागेको छौँ। पप्पी खोइ त, पप्पी, हामीले सानो पप्पी खोइ, डगी खोइ, लक्की भन। अनि पप्पी छैन। Done go. Big aunt हेर, खोइ big aunt. Oh my God, यहाँ छ। विङ्स पनि रहेछ त आन्टको त। हाँगा चाहिँ आन्टले नजाऊ। यो चाहिँ के को रुख भन्नुहुन्छ भने साथीहरू, के भन्छ अरे, सिबल तरु। हजुर, आन्ट गइसक्यो त। यति मिठो हुन्छ नि यो। यस्तो हुँदो रहेछ क्या बोट चाहिँ। पोहोर एउटा मात्रै थियो, यति धेरै निकाल्नु भयो त्यहाँ। आइ खै के रहेछ हौ? आन्ट खै आन्ट?
Butterfly.
Butterfly, ल हेरौँ त अब त कता छ। By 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 by. Kali. Hello, high, सेवा सेवारो, नमस्ते, गुड मर्निङ साथीहरू। अहिले चाहिँ म बाबुहरूलाई तल स्कुल पुर्याउन, स्कुल जानको लागि छोडेर आइसकेँ। अनि उनीहरू चाहिँ मानिरहेको थिएन। मिमा चाहिँ आज सामु चाहिँ म स्ट्रङ स्ट्रङ भनेर देखाउन त खोजिरहेको थियो, बट उसको फेसमा चाहिँ त्यो देखिरहेको थियो कि, आँखामा देखिरहेको थियो कि उसलाई पनि जान चाहिँ मन थिएन। अनि आज खेल्ने, घरमै खेल्ने भनिरहँदै थियो। अनि हामीले चाहिँ अलिकति अब के भन्छ, कन्टिन्युटी ग्याप भएको छ नि त, सो त्यो भएको कारणले स्कुल पुऱ्याइराखौँ भनेर अनि दिदीहरूले लगेर जानुभएको छ। अलमोस्ट 11 पनि क्रस भइसकेको छ है। अनि एकछिन भए पनि अब उनीहरूको एक्जाम पनि चलिरहेको थियो अस्ति, अनि एक्जाम पनि ब्रेक भएको छ, सो त्यसलाई पनि कन्टिन्यू गराउनुहुन्छ कि के हुन्छ। अनि सो त्यसकै लागि पनि आज स्कुल पुऱ्याइराख्नु भएको छ। अनि मेरो थोपडाको हालत चाहिँ के छ भन्ने हुन्छ भने, आज मैले भन्नुपर्दा मुख पनि धोएको छैन। अनि सो यति धेरै लेजी फिल पनि भइरहेको छ। हिजो एकदमै टायर्ड पनि फिल भयो। अनि हाम्रो हिजोको गुरु पूर्णिमा चाहिँ सक्सेसफुल्ली सक्सेस भयो। सो हामी चाहिँ अनि खानासाना खाएर टायर्ड फिल भइरहेको थियो नि, हामी सबैजना सुतिहाल्यौँ। अनि सो बिहान चाहिँ आज मस्त यति निन्द्रा लागेको छ मलाई, लिटरली हामी 10, 10:30तिर सकेको थियो है। अनि म 11 बजीसम्म त बसिरहेको थिएँ। अनि बिराङको चाहिँ उता कता कता बाहिर अलिकति उता के भन्छ कर्फ्यू अनि त्यसपछि आन्दोलन के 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 चलिरहेको छ, बाहिर निस्किरहेको छु भनेर भन्दै हुनुहुन्थ्यो। अनि भरे आएर फोन गर्नुभएछ। लिटरली म अरू बेला प्रायः थाहा पाउँथेँ, हिजो चाहिँ थाहै पाइनँ। अनि सो तिमी अनलाइनै थियो र पनि उठाइन भन्दै हुनुहुन्थ्यो, बट म अनि अनलाइन भएर फेरि अफ गरेँ भन्दै हुनुहुन्थ्यो। सो मलाई त्यो चाहिँ थाहा भएन। सो त्यति साह्रो गहिरो निन्द्रामा थिएँ म हिजो, अनि एकैचोटि बिहान 5:30 बजी बिउजेको थिएँ। त्यसपछि फेरि सुतेँ, मलाई एकदमै थकाइ लागेको भएर। अनि 7 बजे उठेको थिएँ। अनि अहिलेसम्म मैले फ्रेस आउट पनि भएको छुइनँ। सो मलाई चाहिँ फेरि यस्तो अल्छी लाग्यो भने भरे बेलुका सुत्ने बेला मात्रै मुख धुने त्यो खालको चलन पनि छ कहिलेकाहीँ चाहिँ, तर त्यो that is very bad habit. So आफ्नो हेल्थको लागि अनि प्लस अब अलिकति स्किन केयर पनि गर्नु जरुरी पनि हुन्छ। अनि यसरी मुख नधोइकन खाना खायो भने चाहिँ नराम्रो पनि सोचिन्छ हाम्रो पहिले पहिलेदेखि चाहिँ। सो बट अब let's see. साथीहरू आज यस्तो बिजी बिजी भएँ। अनि अहिले चाहिँ म जाँदैछु बाबुहरूलाई लिनको लागि। अनि उनीहरू आइपुग्नुभन्दा 1 घन्टा अगाडि एटलिस्ट रेस्ट गर्न पायो हुन्थ्यो, आधा घन्टा जति भए पनि भनेर फिल गरेको थिएँ। बट त्यो हुन सकेन किनकि अहिले जानु पर्यो भुटीहरूलाई लिनको लागि हामी नै। सो अलरेडी लेट भइसकेको छ, किनकि लेट चाहिँ के कुरामा भइरहेको छ भने लिबुलुङको उता अर्को क्लासको लागि जानुपर्ने छ इन्डियन एम्बेसी। सो त्यो भएको कारणले चाहिँ हामी एकदम लेट भएपछि दिदी गइसक्नु भएको छ। अनि भिनाजु नभ्याउनु हुने रहेछ। सो हामी चाहिँ लिनको लागि जाँदैछौँ। एकदमै गाह्रो हुन्छ बोकेर आउनलाई उनीहरू। किन आउँदैछ? रुन्चीहरू आयो है। नजिक देखा छैन क्या? हेलो, म हेर्नुहोस् हामीमा चाहिँ के निहुरेर हेर्दैछु। भाइको हात पक्रिदिएको हेर न। हेलो, हजुर स्कुलमा के गर्नुभयो म्यामले? कराउनु भयो हो? लिपो मिल्दैन यहाँ उसकै छिटो उसलाई नै ढिला हुन्छ भनेर हामी चाहिँ झन् फटाफटी आएको। लिपुको एसेम्ब्ली हुन थालेको भएर नि नमिल्ने भएछ फेरि। बेबी what happened? Scooty आएको छ। आमा ऊ चाहिँ बाटो फेरि स्कुटी गयो बाबाको भन्दै। आछु भयो? कहाँ आछु भयो? कहाँ आछु भयो? खै आमा बाई। मिमा स्कुलमा के गर्नुभयो? रुनुभयो? कति रुनुभयो? धेरै रुनु भएको? म्यामले कुट्नुभयो? ल्या खै आऊ त, कान्छीको आँखा त अनि फुलिरहेको थियो यति ठुलो। रोइरो गऱ्यौ हो? आँखा आयो भयो? आमा कसले त्यसो? ल भाइले हान्यौ हो? साथीले हान्यो? केमा हान्यो साथीले? साथीले केमा हान्यो? कहाँ हान्यो भन त? कहाँ हान्यो? कहाँ हान्यो त? आँखामै हान्यो हो? हो ला घमाउरो घमाउरो आयो। कहाँ आयो भयो? यहाँ त्यही भएर अघि दादाले हेरिदिनु भएको हो। भाइको आयो भएछ। ए नथिच्नु है, हग गरिदिउँ त, हग गर्दा माया गर्नु। अनि सिद्धियो सबै। आयो गर्नुभयो कहाँ? रुन्ची रुन्ची गर्दैछु। लिबुलुङले चाहिँ भर्खरै के भन्दै थियो भने उसलाई चाहिँ हेरेन भनेर रिसाइरहेको छ। हजुर खै कस्तो गनायो हौ? यस्तोहरू गनायो फेरि भन्दै त गनायो भनेको त गनायो। अङ्कल मेसी, अङ्कल मेसी। हजुर।
मेसी ढोरी गयो।
अँ, मेसी गयो नि। अनि
आची गयो।
लिबुलुङ गऱ्यो नि। लिबुलुङ चाहिँ उसलाई हेरेन भनेर रिसाउँदैछ, मलाई चाहिँ देख्नुहुन्न म चाहिँ भन्दै रिसाउँदैछ। त्यही भएर अनुहार यत्रो फुलाइरहेको छ लिबुलुङले। अनि दुईजना चाहिँ खुसी खुसी छ। अघि यता आउनु भनेको हाँसो यता के भन्छ स्कुल ल्याउने भन्दाखेरि चाहिँ यस्तो रिसाइरहेको थियो, दुईजना रोइरहेको थियो, ऊ चाहिँ मेन। अनि अहिले घर जाने बेलामा त अलवेज ह्याप्पी भइरहेको हुन्छ। ह्याप्पी भन्छ, ह्याप्पी फेस गर्छ।
ह्याप्पी।
अँ, ह्याप्पी ह्याप्पी। हजुर। अब त्यस्तो नि गर्छ त कसैले? हिँडी गर्ने हिँडी। हजुर। मान्छेको हजुर। अँ, मान्छेको हो।
अन्त मान्छेको डुङ डुङ गनायो।
अब गनायो? के गनायो? लजाएको हेर्नु नि, हाँस्नु भयो, हाँसिदिनु भयो भनेर लजाउँदैछु। हाँस हाँस भन न।
अन्त यो मान्छेको।
हजुर। अँ, मान्छेको डुङ डुङ गनायो भनेको आन्टी हाँस्नु भएको नि। यस्तो गर्दा लजाउँछ त कस्तो मिठो मिठो एक्टिभिटिजहरू गरेर हुन्छ नि भन्ने।
अन्त अन्त पाठ आन्टी।
हजुर। अँ, ब्याट होइन, गुट हो। बिस्तारै भाइलाई पक्र नि, भाइलाई पक्र, भाइलाई पक्र। लड्छ है, लड्छ है, बाइक आयो, बिस्तारै। कसरी कुदाएको? ओ गाडी आयो, गाडी आयो, ज्ञानी भयो अरे, ज्ञानी भयो अरे। कति धेरै सम्हाल्नु नसकिने भएको चञ्चलीहरू त अहिले गाडी आएको छैन रे। पक्राइ भाइ, लड्छ है। तिमीसँग भाइ लत्रिन्छ होला, हुन्छ है। चल मेरे घोडे टिक टिक टिक। अबि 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 आई आई लड्छ है। हँ? लड्यो, अप्ठ्यारो भयो।
अन्त यता
आया।
Exercise gym.
या एक्सर्साइज भइरहेछ यहाँ।
राम्रो हो नि एक्सर्साइज।
यो 1 2 गरौँ ल, यता तबलामा ठोकिन्छ होला फेरि। लड भन्नु त। के गर्ने अरे? घोडा टिक टिक टिक, चल मेरो घोडा टिक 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 भन्नु। यो यो यो।
नचलाई नचलाई। चल मेरो घोडाको मसिन खराब भयो, त्यही भएर।
है है है, लड्छ है। चल मेरे घोडा यो।
अन्त हेर्नु, this is my magic.
के? ओइ, कहाँ गएको गाडी? चलो यस। आया म थाकेँ नि त हौ। अब ऊ खिच्नलाई गएको हेर न। फ्रग। मिवा हेर न बोकेको। यहाँ गर।
The next morning.
Good morning. आमा चक्लेट बोकिरहने। अब है म त गएको। हजुर।
त्यो भोलि खाने।
अँ, भोलि खाने हस्।
आता ओटी खाने आता।
हजुर।
आता ओटी खाने ओटी।
ओठी।
ओटी खाने।
ल ल, के के नयाँ नयाँ शब्दहरू बेबीहरू इन्भेन्ट गर्छ है। अब म त गएको, बाई बाई। गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी जान लागेको छौँ बेबीहरूलाई स्कुल पुऱ्याउन। हजुर, नाइसे दिदी जाने, कसकोमा जाने हो? घरि तिमीमा जाने, घरि नाइसे दिदी जाने, घरि नाइसे दिदी जाने भन्छ, घरि तिमीमा जाने भन्छ। कान्छी त के हो पारा? पारा के हो?
तल जाने लु हिँड्ने।
अन्त साइलो गयो।
हजुर। कहाँ गयो गयो, लु हिँड न छिटो। जाने ल। हजुर। हो, अनि उसलाई चाहिँ स्कुल लाने भनेको, अनि छिछि लु हिँड हिँड हिँड। बिरामी भएर जस्तै भइसकेको छ कान्छी।
अनि राखी।
भोलि खाने राखी गरौँ ल। हस्, आज स्कुल जाने स्ट्रङ देखाउ लु, स्ट्रङ भइदेऊ, स्ट्रङ सामु स्ट्रङ भइदेऊ। उसलाई मनै छैन जानलाई। कान्छी फेरि स्ट्रङ देखाइदेऊ त। हो यसरी स्ट्रङ गरिदेऊ कान्छी पनि। गुड, लेजी लेजी टाइपले स्ट्रङ देखायो कान्छीले। घडी लाएर जाने काली, घडी लाएर जाने, लाएर जाने। ओके गुड बोय। कति बज्यो? कति बज्यो काली? कति बज्यो? कति बज्यो? 1 बज्यो कि 2 बज्यो?
2 बज्यो।
कि 9 बज्यो?
अझै कोही बत्ती।
बत्ती चाहियो? लाइट खै कहाँ छ लाइट?
बत्ती।
देखिँदैन नि त लाइटमा त नि। बत्ती कहाँ गयो? लु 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 जाऊ।
हेर, हाई फाइभ गरिदियो, टु गरिदियो।
यहाँ अरे हाई फाइभ टू टू।
ए लड्न खोजिरहेछ सामु चाहिँ।
ल यता टू भनिदेऊ।
यार ह्याप्पी फेस बनाऊ, happy face, happy face.
happy face खै,
यता हेर साम्य।
Good.
Happy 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 happy
कति धेरै राम्रो देखियो। Oh no.
happy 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 happy.
happy खै।
Bye bye. See you. Bye. उता फर्केर bye. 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 Bye bye baby. Bye. Bye bye. Bye. Oh no. त्यही ठुलो के यो। तर यहाँ चाहिँ अब केही केमिकलहरू नहालेको भएर होला यसरी पल पल परिरहेको छ। बट यति ठुलो फर्स्ट टाइम देखेको मैले चाहिँ फल्दै गरेको। अनि मलाई चाहिँ खुब मनपर्छ कि यो। बट यो भिनाजु खानुहुन्न, सो त्यो भएको कारणले हाम्रो घरमा खासै आउँदैन। छ नि यो पानीले लिटरली यो समरमा त केही नै हुन नदिने कि। यति धेरै फ्लेक्सिबल भइरहेको छ। अहिले भर्खर मैले कपडा सुकाएर गएको थिएँ, अनि म चाहिँ हल्का यो तरिएको छ भनेर कपडा उठाउनको लागि आइरहेको छु। पानी पनि पर्ला पर्ला भन्छ, घाम पर्ला पर्ला होइन, यस्तो मजाले परिरहेको छ। घाम लाग्छ कि जस्तो तातो तातो पनि छ। म चाहिँ अहिले कपडा उठाउनको लागि आइरहेको छु। हेर्नुहोस् यति कस्तो कन्फ्युज भएको छ भने यतातिर चाहिँ कालो बादल छ, यतातिर सेतो छ, घाम पनि लागे जस्तो छ, पानी पनि परिरहेको छ। सो कन्फ्युज भइरहेछ। मजाले सुकेको पनि छैन, अनि मजाले त के एउटा पनि सुकेको छैन। भर्खरै मैले सुकाएर गएको थिएँ, अनि भर्खर पानी चाहिँ तरेको रहेछ, अनि उठाएर चाहिँ फेरि सुकाउँ कि भनिरहेको छु। Let's see. यस्तो रिस उठ्यो नि साथीहरू मलाई, यति धेरै तातो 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 जिउ पुरै तात्यो। अहिले भर्खर यति ठुलो पानी परेको थियो, अहिले मैले कपडा उठाइसक्न लागिरहेको थिएँ, पानी घाम त यति चर्को लाग्यो, लिटरली रिस उठेर पुरै फेरि कपडा सुकाउनु पऱ्यो। सो यो वेदर फ्लेक्सिबल भएर पनि एकदमै दुःख दिइरहेको छ हामीलाई। हिजो पनि त्यस्तै भएर हामीले हिजो कपडालाई रेस्ट दिएको थियौँ, आज त एटलिस्ट धुनु पऱ्यो भनेर धोइदिएको, हिजो पनि त्यस्तै गऱ्यो। So I am so upset with this nature. त्यहाँबाट मैले चाहिँ यहाँ बाबुहरूको लागि पास्ता विथ चाउचाउ बनाउनु लागेको थिएँ। आज चाहिँ अलिकति मैले मिस्टेक गरेको छु, किनकि पास्ता र चाउचाउ एकैचोटि मैले एड गरेको थिएँ, अस्ति मैले बनाएको बिर्सेँ, कति चाँडो बिर्सिन्छु म त। अनि अलिक पाकेन कि भन्ने डाउट लागिरहेको छ। फाइनली साथीहरू पास्ता रेडी हुन लाग्यो। पास्ता आखिरी पास्ता हो एउटा इन्डियन एक्टर हुनुहुन्छ नि। सो बाबुहरू आइपुगेको छैन अहिलेसम्म, बट उनीहरू एकदमै अब यो चाउचाउ देखेपछि त ह्याप्पी ह्याप्पी हुन्छ नि उनीहरू पनि।
यसलाई म मजाले टेस्ट कस्तो छ। अनि मैले स्पाइसी चाहिँ एउटा पनि हाल्दिनँ है। के आमा
आमा सरी।
बाह्य गऱ्यौँ ल। लाइट गयो, छोडिदियो। रिसाएको आमा आमा फुटाएको हेर न।
के हेरेको?
आइपल्ट हेर्नु पर्दैन, रिस आएको हेर न, नगर्दैन न। फेरि हेर न के गरिदिएको दादाले चाहिँ। त्यो तिनवटालाई त, अनि तिनवटालाई एकछिन पनि गर्नु गएको छ। अर्कोले कराउँदैछ, उहाँ डिफेन्ड गरेको भाइलाई करायो भनेर दादालाई कराउँदैछ। सरी भन्दै नि त, सरी भन्दै
Sorry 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 sorry.
ल, कान समाइदेऊ नि त, कान समाइदेऊ ल, भइसक्यो, सरी भइसक्यो नि त, सरी भइसक्यो नि त। यसरी झगडा गर्छ नि त। सो साथीहरू, मैले थोरै क्लिप्स एड गरेको थिएँ उसको बिराङको, let's see कस्तो हुन्छ। बट अहिले नखिच है, नहाल है भनिराख्नु भएको थियो। म प्रायः अभोइड नै गर्छु। अनि अहिले चाहिँ एकदमै यति धेरैजना त्यहाँ लाइनमा बसिराख्नु भएको थियो। अब कसैलाई कता पठाइराख्नु भएको थियो, कसैलाई कता पठाइराख्नु भएको थियो। अनि बिहानदेखिकै एकदमै त्यसमै हामी बसिरहेको छौँ भनिराख्नु भएको थियो। सो एकदमै क्रिटिकल सिचुएसन छ। भाइहरू के गर्दैछ? डोङ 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 गर्दैछ त। अनि उनीहरूले चाहिँ मैले माथि पुऱ्याएर आएको, यहाँ बत्ती गयो, अनि आइपडमा यति धेरै झगडा गरिरहेको थियो।
आपेने फुटाउनु
सो सिचुएसन एकदमै क्रिटिकल पनि छ, एकदमै कस्तो लागिरहेको छ क्या मलाई चाहिँ लिटरली।
Mummy
अनि I don't know के हुन्छ, let's hope त्यस्तो केही पनि नहोस्, किनकि
Lamborghini.
सबैतिर त्यस्तै देखिरहेको छु कि अब के धर्मकै नाममा के के को नाममा त्यो कर्फ्यूहरू लागिरहेको छ, आन्दोलनहरू भइरहेको छ। अनि एक्ज्याक्टली त्यो न्युजहरू पनि मलाई थाहा छैन, बट अब धेरै नै क्रिटिकल सिचुएसन आइसकेको छ।
Kani.
के खाने यो खाने भन्दैछ? I'm literally done my यति पिरो भइरहने। स्पाइसी छ क्या बेबी, स्पाइसी छ क्या?
Spider-Man. This is the new bottle.
त्यही पिरो भएर
पानी, emergency water,
नगर न,
emergency water.
लोभ लाग्यो क्या नि, मैले खाइदिएको।
अक्कबर मलाई त पिरो त भन्नु।
यस ऊ भाइलाई उता बस्छ,
खै एकछिन त पिरो छ र? न त पिरो।
भाइलाई यता तान्दा कुर्सी। अनि पिरो भयो,
त्यही थिच्नुपर्छ, थिच्नुपर्छ।
यसरी खान्छ त भाइले, जान्दछ।
ए यसरी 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 यता लगाएर खाने हो नि त।
लु लु त्यो
यसरी हुँदैन।
ओके। Thank God, पानी खाएपछि निको भयो। यस्तो पिरो भएको छ अब के भयो?
के हो?
यहाँ हेर, ललिपप ल्याऊ, स्पुन। आमामामामा, यिनीहरू यति धेरै, हजुर यति धेरै के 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 गरेर हुन्छ नि।
Complete, complete.
थापा
चामुको हालत बिग्रियो है अब।
हजुर
Not like this, यस्तो।
हालेन हालेन भने हो। ए सरी सरी,
पिरो त पिरो छ। अकबरे खोर्सानी खाऊ न एकचोटि।
र पनि खाइरहेछ भाइले,
ए यो पिरो छ नि।
नदेऊ है। सो साथीहरू, म चाहिँ भर्खरै खाजा खाएर अनि बसिरहेको छु। यति धेरै म भाइले राख त काली मजाले हिकप्स आइरहेको छ मलाई चाहिँ अहिले। अनि हाम्रोतिर चाहिँ पहिले यस्तो भन्थ्यो, हिकप्स आयो भने, हिकप्समा चाहिँ बाडुल्की चल्यो भने चाहिँ कसैले सम्झेको भनिन्छ।
मिया आची गरे यता आची आची
मलाई सम्झेको मान्छे को भयो होला, पिरोले हुनसक्छ, पिरोले सम्झेको हुनसक्छ।
आची गरेको होइन। सुसु
यति धेरै स्पाइसी, यति धेरै पिरो, ओ नो।
पिरो भयो कि। अनि म चाहिँ आएर बाबुहरूसँग यति धेरै उनीहरू के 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 गरिरहेको छु। हो ल ल। अनि दिदीहरू चाहिँ बाहिर जानुभएको छ। मलाई चाहिँ पिरोले गर्दाखेरि बोल्दा पनि जिब्रो लटपटिरहेको छ। अनि मलाई के अरे बाडुल्की पनि चलिरहेको छ। सो पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ। काग काग
पिरो भयो।
पिरो त भयो त नि। कान्छी
गोली गोली गयो।
खै मलाई देऊ नि त चक्लेट।
हेलो।
खै
यता मिठो छ।
यो त स्पाइसीवाला रहेछ नि।
कुन हो स्पाइसी? कुन हो स्पाइसी?
यो वाला अलिकति स्पाइसी रहेछ।
कुन?
यो हर्बलवाला रहेछ कि।
हर्बल भने?
हर्बल भनेको पिरो। ओके, तिमीहरूले त खोक्दैछौ, उनीहरू भर्खर हो।
ला पानी पर्यो।
ओके, मैले कपडा उठाइसकेको छु। यता आउन कालीहरू। अनि मैले चाहिँ भर्खर भर्खर खाजा खाएर बसिरहेको छु, त्यही भएर पनि मलाई एकदमै स्पाइसी फिल भइरहेको छ। अनि यो ओके, अनि समर सिजन भएको कारणले पनि कतै ट्राभल गर्नको लागि पनि यति धेरै रिस्की पनि छ, प्लस अब सिचुएसन पनि एकदमै क्रिटिकल छ है। कतै आन्दोलन यताउति कर्फ्यूहरू लागिरहेको छ।
बम बम boy, बम बम boy.
हामी धेरै ठाउँ जाने भनेर सोचिरहेको थियौँ, बट बिरामीको छुट्टी पनि मिलेन।
हजुर।
अनि यस्तो भइरहेको छ कि
आऊ
उसले चाहिँ धेरै पहिल्यैदेखिको डिसिजन गरिरहेको थियो है।
बना के हो? के डिसिजन?
डिसिजन भने के भन्नु त ल,
खै
धेरै
ब्लगरहरू जति थाहा हुन्छ।
पहिलेदेखिको उसले चाहिँ डिसिजन गरिरहेको थियो, यो अङ्कलले यो ठाउँ जाने, यस्तो गर्ने अङ्कलले।
कसले? को अङ्कलजी?
अनि उसको त अब बिदा मिल्छ भन्ने सिचुएसन पनि छैन, किनकि एकदमै रिस्की भइरहेको छ। ओके, दसैँ यसपालिको मतलब पोहोरको दसैँ सुद्धा ऊ राम्रोसँग मनाउन पाएन कि यहाँको अब के भन्छ जेनजी आन्दोलनले गर्दाखेरि एकदमै क्रिटिकल।
हो
आमामा
आया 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 आया।
अचम्म छ, माथि नबस भनेको होइन। जेनजी आन्दोलनले गर्दाखेरि दसैँ पनि उसको
हो अन्त दसैँ भएको थियो त्यति बेला।
दसैँ पनि राम्रो भएन। अनि छुट्टी दिएको थिएन नि त, त्यही भएर त नि दसैँमा पनि उसको छुट्टी थिएन, टिकाको दिन सुद्धा उसको छुट्टी थिएन।
ए त्यही भएर छुट्टी दिएको।
अनि सो अहिले पनि त्यस्तै त्यस्तै सिचुएसन आइरहेको छ, छैन।
आज अझै छुट्टी हुन्छ।
अनि अहिले पनि त्यस्तै, ओके, त्यस्तै आन्दोलनहरू कर्फ्यूहरू लागिरहेको छ।
छुट्टी हुन्छ। Argentina Argentina Argentina. यसले
यति राम्रो।
मार्टिनेज मार्टिनेज कोलिना कोलिना रोमेरो रोमेरो सेमेसी सेमेसी तालियासिको तालियासिको माकालिस्ते माकालिस्ते पारेस पारेस सेराम सेराम अल्भारेज अल्भारेज उसाले उसाले जी जी या गेम
हजुर, यो बेलाको एज नै बेस्ट रहेछ कि साथीहरू, यति धेरै सम्झिन्छु नि। न उनीहरूलाई केहीको चिन्ता, न पिर, न केही पनि छैन कि, मतलब यति धेरै फ्रिडम, यति धेरै रमाइलो, यति धेरै उनीहरूलाई खान पाए। अनि चक्लेट चाहिँ मेन के, चक्लेट चाहिँ उनीहरूलाई खान पाए। आया मम्मी, ओके,
Messi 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 Messi.
उनीहरूलाई चाहिँ अनि गुलियो प्लस अब ठिक टाइममा खाना दिए पुग्ने कि, अब केहीको उनीहरूलाई प्रेसर पनि छैन, टेन्सन पनि छैन, मतलब पनि छैन, बिन्दास तरिकाले एकदमै उनीहरूले रमाइलो गरोस् जस्तो लाग्छ मलाई पनि। अनि अहिले हामी जुन सिचुएसन, जुन फेजमा छौँ नि, नकराउ न काली, जुन फेजमा छौँ अनि सो यो फेजमा अब हरेक चिजहरूको टेन्सन, हरेक चिजहरूको के भन्छ, लिबु दादा नगर्यौ न, आमामा दादाले रोइदियो, झगडा गरिदियो, उनीहरूलाई चाहिँ पुग्ने कि यस्तो गर्छ कि मलाई दुईजनाले। अनि आज बत्ती पनि आएको छैन,
Bak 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 bak.
I don't know के भएको हो नि यो, के भन्छ अरे बालेन सरकार आइकन त यहाँको बत्ती त कतिचोटि जान्छ जान्छ, मतलब अब एक दिन जाँदैन अर्को दिन गइरहेको हुन्छ कि, अघि पनि दिउँसो पनि गइरहेको थियो, अहिले पनि गइरहेको छ। I don't know why, कति धेरै बत्ती फ्लेक्सिबल भइरहेको छ अहिले काठमाडौँमा। मैती देवीमा मात्रै हो कि अरूतिर पनि हुन्छ, बट एकदमै फ्लेक्सिबल भइरहेको छ कि अब जुन के भन्छ हामीले नचलाउँ मान घिसिङ आउनु भएपछि त यो के भन्छ बत्तीको प्रब्लम सल्युसन भएको थियो। अनि सो उहाँ गइसकेपछि चाहिँ यहाँ अब एकदमै फ्लेक्सिबल भएर चाहिँ काठमाडौँको बत्ती चाहिँ, काठमाडौँको मतलब यो मैतीदेवी एरियाको बत्ती चाहिँ, अनि सो त्यो भएको कारणले एकदमै रिस उठिरहेको छ। अनि अलवेज जान्छ कि, अनि कहिलेकाहीँ चाहिँ अब 3-4 घन्टा दिनैभरि पनि गइरहेको हुन्छ, कहिले राति गइरहेको हुन्छ। अनि सो त्यस्तै त्यस्तै सिचुएसन छ। अब कति कुराहरू अब हामीले बत्तीबाट गर्नुपर्ने हुन्छ, नेटबाट कुरा कामहरू गर्नुपर्ने हुन्छ नि त। सो एकदमै लेट भइरहेको छ। सो अहिले मलाई पनि एकदमै बत्तीको आवश्यकता, नेटको आवश्यकता परिरहेको छ, किनकि मैले एउटा नेट अनलाइनबाट एउटा काम गर्नुपर्ने छ, बट त्यो काम भइरहेको छैन।
दादा खै हो के खै आ गरी आ गरी
सो त्यही भएर मलाई इरिटेट पनि फिल भइरहेको छ। अहिले सिचुएसन एकदमै के
खै यसै
आउट अफ कन्ट्रोल, हामीले सोचेको भन्दा धेरै डिफ्रेन्ट भइरहेको छ क्या यो अर्को नयाँ सरकार आइकन। बट अब यो पछि गएर राम्रो पनि हुनसक्छ, बट अहिलेको सिचुएसन चाहिँ एकदमै क्रिटिकल। धेरै ठाउँबाट चाहिँ अब अलिकति नेगेटिभ पोइन्टहरू पनि आइरहेको छ, किनकि अब यो भत्काउनुभन्दा कतिपय चिजहरू चाहिँ हामीले अब अर्जेन्टिना अर्जेन्टिना अरे ऊ चाहिँ कतिपय चिजहरू चाहिँ हामीले डिस्ट्रोय गर्नुभन्दा अगाडि चाहिँ त्यसलाई व्यवस्थापन। गुड मेसी के अरे,
Ronaldo, Haaland, Neymar, Lamine Yamal, Lamine Yamal, oh sorry, sorry,
Ronaldo, Haaland, Neymar, Lamine Yamal, sorry sorry भैया। अनि अरू अरू कुन कुन छ?
Haaland, Neymar,
Haaland, Neymar,
Messi,
Messi,
Neymar, Tagliafico, Mac Allister, Neymar, Barez, Haaland, Serame, Ronaldo, Saleh, G G Ya के Messi, Martinez,
Ronaldo, Alvarez, Martinez. हजुर नगर्ने। मिठो मिठो खाइसक्यौ त्यो?
Aku खाने कसको ada यो खोलो, यो पनि खोलो, ada यो पनि खोलो, ada kuku कोला खोलो, कुकु कोला खोलो,
कति मिठो मिठो एक्टिभिटिजहरू, कति मिठो शब्दहरू, कति मिठो त्यो टोनले बोलिरहेको हुन्छ के, जुन चाहिँ एकदमै लु लिबु खोल्दै खोल्दै यो के भन्छ मेमोरेबल, प्लस अब उनीहरूको यो एज नै त्यो हुन्छ नि त।
खै मलाई कसरी खोल्नु थाहा छैन। अन्त यो खोलेर म खोल्नु, म खाऊँ थोरै।
सो त्यो भएको कारणले पनि
टक टक
भएन हौ।
Argentina,
Argentina Argentina काली पक्ड त। सो अनि अहिलेको Argentina
Argentina, Argentina,
मैले चाहिँ के भन्न खोजेको थिएँ भने, अनि यो देशको सिचुएसन चाहिँ अब कति डिसिजनहरू अब मान्छे हो होइन, गलत त हुन्छ नै हुन्छ, तैपनि अब हामीले अब त्यो के भन्छ त्यो पोजिसनमा पुगिसकेपछि चाहिँ हामीले हरेक चिजहरू चाहिँ एकदमै सोचेर अनि बुझेर गर्नुपर्छ होला जस्तो लाग्छ।
Coca-Cola. No, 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 no.
किनकि फिल्म चाहिँ अहिले के भन्दै भने म घर सफा गर्नु भनेको थिएँ, बत्ती गएर अनि चाहिँ उसले चाहिँ भ्याकुम लाउँछु भनिरहेको थियो अघिदेखि, अनि ठिक पनि परिरहेको छ कि अनि किन गरेको भनेको भ्याकुम लाउनु आँटेको भने बत्ती कहाँ छ भनेको।
Eh? Ah.
सो अहिलेसम्म बत्ती पनि आएको छैन, लाइट अन गर त बत्ती आउँछ कि।
ए बत्ती
अनि मैले चाहिँ के भन्दै थिएँ भने अब कतिपय आएको छैन, कतिपय चिजहरू चाहिँ हामीले
यो नेटको मोबाइल हेर्छु
कति हामी आफैले गलत गरिरहेको छौँ क्या। अनि सो हामीले गरेको डिसिजनले कति धेरै इफेक्ट पारिरहेको हुन्छ।
के गरे?
सो त्यही हामीले भोगिरहेको हुन सक्छौँ। अनि एकदमै के यहाँको बत्तीको के भन्छ फ्लेक्सिबिलिटी चाहिँ यति धेरै भइरहेको छ कि एभ्री डे जस्तो बत्ती जाने, 3-4 घन्टा 3-4 घन्टा जस्तो बत्ती जाने भइरहेको छ कि I don't know किन हो कुन्नि। अनि अलिकति गडाङ गुडुङ गरेर नत्र के भन्छ कुलमान घिसिङ जुन पोजिसनमा हुनुहुन्थ्यो पहिले त्यो त्यतिखेर त केहीमा पनि इफेक्ट पर्थेन कि, अनि अलिकति पनि बत्ती जान्थेन, 2-3 मिनट बत्ती मिस्टेकली गइहाल्यो भने नि अटोमेटिक आइहाल्थ्यो। बट अहिले यति धेरै जान्छ, यति धेरै जान्छ,
Ada Coca-Cola.
खै किन हो कुन्नि यति धेरै बत्ती।
Ada Coca-Cola मिठो।
सिचुएसन कतिपय प्लेस कतिपय कुराहरू त डेफिनेटली डेभलप हुँदैछ, बट कतिपय चिजहरू चाहिँ हामीले अब त्यस्तै हुन्छ कि हामीले जति पनि चिजहरूलाई, टेक्नोलोजी चिजहरूलाई हामीले युज गर्दै गयो जान्छौँ, जति पनि चिजहरू डेभलप हुँदै आइरहेको हुन्छ अनि केही न केही त्यसबाट हामीले कम्पन्सेसन चाहिँ
म आज जान्छु।
त्योबाट हामीले केही न केही कम्पन्सेसन चाहिँ हामीले तिर्नै गर्नै पर्छ कि। अनि सो त्यही हुन सकेको हुनसक्छ। नयाँ राम्रो हुनको लागि केही कुराहरू नराम्रोलाई अनदेखा गर्नुपर्छ भन्ने पनि हुन्छ। सो I don't know, केही न केही राम्रो हुनसक्छ। अनि अहिले मैले टेक्नोलोजीको कुरा चाहिँ किन गरिरहेको छु भने अनि धेरै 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 अहिले यो टेक्नोलोजी डेभलप यति स्पिडमा भइरहेको छ अनि हामीले युज गरिरहेको छौँ। सो सबैजनाले अब कतिपय चिजमा त डेफिनेटली बेनिफिट पनि भइरहेको छ, कतिपय चिज, कतिपय सिचुएसन, कतिपय के भन्छ डिसएडभान्टेज पनि भइरहेको छ। एडभान्टेज प्लस डिसएडभान्टेज डेफिनेटली हुन्छ नै हुन्छ। अनि अब हामीले यो टेक्नोलोजी यति धेरै डेभलप भइरहेको कारणले चाहिँ हामीले विश्वको एभ्रिथिङ चाहिँ घर बसेरै देख्न पाइन्छ, सिक्न पाइन्छ, हरेक चिजहरू गर्न सकिन्छ। बट अब डिस्टेन्ट पनि भइरहेको छ के जुन हजुर आमा थकै लाग्यो। डिस्टेन्स चाहिँ कुन कुरामा भइरहेको छ भने हामी जुन कम्युनिकेसन, ग्यादरिङ, कम्युनिटी, इच अदरमा चाहिँ Distant भइरहेको छ क्या।
Lollipop. Lollipop.
Lollipop ल। अनि त्यसले गर्दा चाहिँ हाम्रो अब आउने जेनेरेसनमा चाहिँ कति धेरै इफेक्टहरू पर्न सक्छ। किनकि हजुर किनकि हामीले अब जति नै अब यसरी बस्नुपर्छ, यसरी हजुर फ्यामिलीसँग टच हुनुपर्छ भने तापनि उनीहरू अर्कै नै भइरहेको हुन्छ क्या हाम्रो अब
Anta. Lollipop, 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 lollipop.
हामीभन्दा सेकेन्ड जेनेरेसन Coca Cola अनि सेकेन्ड जेनेरेसनहरू।
Coca-Cola.
अनि सो त्यसले गर्दा चाहिँ हाम्रो जुन कम्युनिटी छ त्यसमा अलिक हामी पहिले गर्थ्यौँ, अब त्यो हामी जस्तो थियौँ त्यस्तै हुनुपर्छ भन्नु खोजेको त होइन, बट अब अलिकति अब कम्युनिकेसन ग्याप हुन्छ, कम्युनिटीमा इन्भल्भ हुन अलिकति सकिँदैन, सकिरहेको छैन। सो त्यसले गर्दा चाहिँ अलिकति कस्तो हुन्छ होला नि अब आउने नेक्स्ट जेनेरेसन भन्ने पनि फिल भइरहेको छ क्या मलाई। अब कसैलाई कसैको मतलब पनि छैन, प्लस अब यहीँको मान्छेलाई यहीँको चिनिँदैन। सो त्यसले गर्दा चाहिँ धेरै नै इफेक्ट पर्छ होला जस्तो लाग्छ। मैले चाहिँ के भन्न खोजेको थिएँ भने गभर्मेन्ट जब डेफिनेटली अब सबैको अलिकति डिफिकल्ट नै हुन्छ, बट अब यो के भन्छ आर्मी पुलिसहरू जो जो हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ अब यो यस्तो खालको सिचुएसन क्रिएट हुँदाखेरि चाहिँ डेफिनेटली डिफिकल्ट हुन्छ कि अब हरेक ठाउँमा उनीहरूलाई पठाइरहेको हुन्छ नि त।
सामु माथि सुती माथि।
अनि सो that अनि बिरामीको पनि अहिले त्यही सिचुएसन क्रिएट भइरहेको छ। अनि कतै पनि हिँड्न पनि पाइँदैन, छुट्टी पनि मिल्दैन, अनि एकदमै अपसेट फिल भइरहेको छ क्या मलाई। अब उसको छुट्टी पनि हुने बेला पनि भएको, बट 2 वर्ष भइसक्यो उसको छुट्टी पनि, मैले लास्ट भ्लगमा नि तपाईँहरूलाई सेयर गरेको थिएँ, 2 वर्ष भइसक्यो उसको छुट्टी पनि मिलिरहेको छैन।